उहाँहरू एक थोक गर्नुपर्ने, एउटा काम गर्नुपर्ने, अरू अरू काम गरेर राजदूत फिर्ता बोलाउनुहुन्छ, अरू काम गर्नुहुन्छ, अध्यादेश जारी गर्नुहुन्छ जुन सरकारको कुरो होइन। अध्यादेश जे पनि जे पाए त्यही अध्यादेश। यो अनाडी मान्छेहरूले देशप्रति जिम्मेवार भएर जनताद्वारा निर्वाचित जनताका प्रतिनिधिहरूले गर्ने काम उहाँहरू अनधिकृत ढङ्गले अहिले गर्न खोज्दै हुनुहुन्छ। ल उहाँहरूलाई चुनाव गराउने अधिकार दिएको छ या जिम्मा दिएको छ, त्यो जिम्मा दिएको छ भने त्यसमा केन्द्रित भएर गराउनु पर्यो नि। जेलबाट भागेका फरार व्यक्तिहरू अहिले पनि गिरफ्तार गरिएका छैनन्। सयौँ हतियार, धेरै सय हतियार, 100 200 होइन, धेरै सय हतियार अहिले पनि अपराधीहरूका हातमा, खोसेर लुटेर लानेहरूका हातमा छ, पूर्व लडाकुहरूका हातमा छ। हतियार खोसेर लगेको सरस्वतीमा, के अरे उसमा, पशुपतिमा, गुहेश्वरीमा अथवा बौद्धमा अथवा स्वयम्भूमा कतै पूजाआजा गर्न लग्या होइन, अपराध कर्मका लागि लग्या, अपराध कर्मका लागि हतियार लगेको छ। वातावरण कस्तो गर्दै हुनुहुन्छ उहाँहरू भन्दा राजनीतिक दलहरूप्रति कटुता, भैरभाव, तिनै पुराना दल भन्ने। उहाँहरूको काम निर्वाचन गर्ने हो। पुराना दल आउँछन् कि नयाँ दल आउँछन् कि स्वतन्त्र आउँछन् कि के गर्छन् भन्ने निर्वाचनको परिणाम र भावी सरकार कुन बन्छ भन्ने उहाँहरूको ठेक्काको विषय होइन। उहाँहरूलाई निर्वाचन गर्न दिएको छ भने निर्वाचन गर्नु, निर्वाचनको कुरा होइन। उहाँहरू पुराना दल आउने भन्ने त्यसैमा जे होस्, यस्तो स्थितिको अन्त्य गरिनुपर्दछ र लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रक्रिया र मूल्य मान्यतामा देश चल्न पर्दछ, फर्किनु पर्दछ। संविधान अनुसार देश चल्नुपर्छ, संवैधानिक परिपाटी, कानुनको राज देशमा हुनुपर्दछ। इलिगल मान्छेहरूले इलिगल राज चलाउने होइन।